हेलो साथीहरू, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि यहाँ एकदम ठिक छु है। र अहिले चाहिँ म बस्ने ठाउँभन्दा केही माथि आएको छु, बाहिर निस्केको छु र क्रोएसियामा अहिले होइन अब चाहिँ गर्मीको मौसम चाहिँ सकिन लाग्यो होइन, जाडोको मौसम चाहिँ सुरु हुन लागिसक्यो होइन। अहिले चाहिँ बिहान बेलुका चाहिँ जाडो हुन थालिसक्यो होइन। अब चाहिँ चाँडै होइन, अब यसको मतलब चाहिँ अब क्रोएसियामा चाहिँ अफ सिजन सुरु हुन्छ है, जाडोको मौसम सुरु भइसकेपछि चाहिँ। र अफ सिजन सुरु हुने बित्तिकै चाहिँ अब धेरैवटा होइन कम्पनीहरू चाहिँ बन्द हुन्छ यहाँनिर जाडोले गर्दा। विशेष गरी चाहिँ होइन बन्द हुने भनेको चाहिँ सी साइडतिरको कम्पनीहरू चाहिँ बन्द हुन्छ है। जति पनि होटलहरू हुन्छ, रेस्टुरेन्टहरू, जति पनि अब मार्केटहरू, यी सबै बन्द हुन्छ सी साइडतिरको चाहिँ। अब किनकि अब सी साइडमा चाहिँ अब टुरिस्टहरूबाट चल्ने हो सबै कुरा होइन। अब धेरै चिसो भएकोले गर्दा टुरिस्टहरू जाँदैन, त्यो भएकोले गर्दाखेरि अब सी साइडतिरको चाहिँ धेरै होइन समुद्र छेउको जति पनि बिजनेसहरू छ होइन, होटल, रेस्टुरेन्टहरू, जति पनि मार्केटहरू, फ्याक्ट्रीहरू जति पनि छ नि होइन, सबै बन्द हुन्छ। र यो बन्द भए लगत्तै चाहिँ अब धेरैजना वर्करहरू चाहिँ अब फर्किनु पर्ने हुन्छ सिटीतिरै होइन। र सिटीतिर फर्किँदाखेरि अब कतिजनाको चाहिँ अब कामहरू पनि हुँदैन, अब भने जस्तो टाइममा अब हुँदैन होइन, एजेन्टहरूले ढिलो गर्दाखेरि। त्यो भएकोले गर्दाखेरि आजको मैले यो भिडियो बनाउनुको मुख्य कारण चाहिँ होइन त्यही हो होइन। अब तपाईँहरू यदि सी साइडतिर हुनुहुन्छ भने चाहिँ होइन, र अब यतातिर जाग्रेबतिर अथवा कुनै सिटीतिर तपाईँहरू अब फर्किनुपर्छ भनेर यदि एजेन्टहरूले भनेको छ भने होइन, तपाईँहरू चाहिँ अहिलेदेखि नै अब एजेन्टहरूसँग राम्रोसँग लिङ्कमा रहेर कुरा गर्दै गर्नुहोस् होइन। अब सिटीतिर आइसकेपछि चाहिँ होइन तपाईँहरू यत्तिकै नै बस्नुपर्ने हुन्छ। यता अब अहिले त्यसै पनि होइन नेपालहरूबाट र अरू कन्ट्रीहरूबाट धेरैजना वर्करहरू चाहिँ आइरहेको छ। र त्यो भएकोले गर्दा अहिले यहाँ क्रोएसियामा चाहिँ काम पाउनु चाहिँ एउटा कम्पिटिसन जस्तै भइसकेको छ है। धेरैजना साथीहरू चाहिँ अहिले बेरोजगार भएर बसिरहनु भएको छ, अहिले कामहरू नपाएर, डकुमेन्टहरू नबनेर पछिल्लो समयमा यस्तो केसहरू धेरै आइरहेको छ होइन। त्यसै पनि अहिले फेरि अझ डकुमेन्टहरू नआउनेहरूलाई पुलिसले धेरै पनि धेरै अझ कडाइ पनि गरिरहेको छ पछिल्लो समयमा। त्यही भएकोले गर्दा अब तपाईँहरूको त डकुमेन्टहरू हुन्छ होइन, जति पनि सी साइडबाट फर्किने साथीहरूको त डकुमेन्टहरू हुन्छ। तपाईँहरू चाहिँ अब डकुमेन्टको डेटहरू भ्यालिड हुँदैखेरि होइन अब यताको एजेन्टसँग राम्रो लिङ्कमा रहेर कुरा गरेर अब कामहरू खोजिदियो भनिदिनु भयो भने एकदम राम्रो हुन्छ। र राम्रो एजेन्टहरू परिदियो भने, हजुरले राम्रोसँग कन्भिन्स गराउनु भयो भने भन्यो भने होइन, रिक्वेस्ट गऱ्यो भने हजुरहरू आउनुभन्दा पहिला नै यताको एजेन्टहरूले चाहिँ अब एक महिना डेढ महिना अगाडि नै एप्लाईहरू गरिदिन्छ, एक महिना अगाडि नै एप्लाई गरिदिन्छ कुनै नयाँ कम्पनीहरूमा। र हजुरहरू यता ठ्याक्कै सिटीमा फर्किँदा ठ्याक्कै काममा लगाइदिन्छ यदि एजेन्ट राम्रो छ भने चाहिँ। त्यो भएकोले गर्दा यदि तपाईँहरू चाहिँ होइन सिजनल काममा चाहिँ क्रोएसियामा आउनु भएको छ र कामहरू गरिरहनु भएको छ भने चाहिँ अब यताको एजेन्टहरूलाई राम्रोसँग कन्ट्याक्ट गरेर कामहरूको लागि चाहिँ रिक्वेस्ट गर्नुहोस् अहिलेदेखि नै होइन। पछि तपाईँहरूलाई अब फर्किँदा समस्या हुनसक्छ, किनकि अब सिजनल कामहरू चाहिँ अब चाँडै बन्द हुन्छ, यहाँ धेरै चिसो भएकोले गर्दा मैले अघि नै भनिसकेँ बन्द हुन्छ। र यदि हजुर अब यता आएर जाग्रेबतिर आएर अथवा अरू कुनै सिटीमा आएर बस्नु पऱ्यो भने चाहिँ अब एप्लाई गर्दा प्रोसेस टाइम धेरै लाग्छ होइन, 2-3 महिना लाग्न सक्छ कम्तीमा पनि। र त्यही भएकोले गर्दा होइन अब पर्मिट आउनु पऱ्यो। फेरि यताको चाहिँ फेरि अब पर्मिटहरू नआइकन कामहरूमा लाउँदैन, त्यो पर्मिट निकाल्नुपर्छ कम्पनीबाट। त्यस्तो गर्नु पर्मिटहरू आउँदा टाइमहरू लाग्छ है, पछिल्लो समयमा धेरै टाइमहरू लागिरहेको छ। तर यदि हजुरले चाहिँ अब एजेन्टलाई रिक्वेस्ट गर्यो राम्रोसँग, अब यताको एजेन्ट राम्रो परिदियो भने चाहिँ होइन यता हजुरहरू कम्पनीबाट होइन सिजनल कामको कम्पनीबाट फर्किनुभन्दा अगाडि नै यताको एजेन्टहरूले चाहिँ अगाडि नै एप्लाई गरिराखिदिया हुन्छ। र यदि त्यस्तो परिदियो भने चाहिँ तपाईँहरू अब डाइरेक्ट कामहरू पनि पाउन सक्नुहुन्छ, त्यस्तो भयो भने एकदम राम्रो पनि हुन्छ। तर कतिपय साथीहरू, धेरैजना साथीहरूको चाहिँ त्यस्तो हुँदैन फेरि होइन। अब यता सिजनल काम सकेर चाहिँ यताको एजेन्टहरूले एप्लाई गरिदिन्छ कामहरू होइन। र एप्लाई गर्दाखेरि चाहिँ अब त्यो टाइम लाग्छ, एक महिना, 2 महिना, 3 महिना, 3.5 महिनासम्म पनि तपाईँहरू यत्तिकै पनि बस्नुपर्ने हुन्छ, कामहरू नपाएर होइन यत्तिकै बस्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि यदि तपाईँहरू चाहिँ सिजनल काममा काम गरिरहनु भएको छ र अब चाहिँ अब होइन यता सिटीतिर फर्किने सोचमा हुनुहुन्छ भने चाहिँ होइन अगाडि नै अब यताको एजेन्टसँग चाहिँ कन्ट्याक्टमा रहेर चाहिँ कामहरूको बारेमा बुझ्दै गर्नुभयो भने एकदम राम्रो हुन्छ है। ल त साथीहरू, कुरा चाहिँ यस्तै हो होइन। र यदि तपाईँहरू चाहिँ क्रोएसियामै हुनुहुन्छ र त्यही हो होइन, सिजनल कामहरू चाहिँ गरिरहनु भएको छ भने चाहिँ अब यताको एजेन्टलाई चाहिँ बेलैमा जानकारी गराउनुहोस्। र कतिपय कम्पनीहरूले चाहिँ जानकारी पनि गराउँछ तिमीहरूलाई चाहिँ होइन, यति टाइमसम्म चाहिँ राख्छ, यति टाइमसम्म चाहिँ हाम्रो कम्पनी चाहिँ ओपन हुन्छ, त्यसपछि क्लोज हुन्छ भनेर चाहिँ अगाडि नै कतिपय कम्पनीहरूले चाहिँ भन्छ होइन। राम्रोसँग हजुर बुझ्नुहोस् र एजेन्टहरूलाई चाहिँ अगाडि नै जानकारी गराउनुहोस् होइन। पछि चाहिँ अब कामहरू हजुरले अहिलेदेखि नै एजेन्टलाई भनेर जे होस् भनिदियो भने होइन, एजेन्टलाई जानकारी गराइदियो भने एजेन्टले चाँडै नै हजुरको डकुमेन्टहरू चाहिँ अर्को कम्पनीमा एप्लाई गरिदिन्छ र पछि फर्किँदाखेरि ठिक्क काममा लाग्ने टाइम हुन्छ। त्यो भएकोले गर्दा हजुरले चाँडै नै एजेन्टहरूलाई जानकारी गराउनु भयो भने चाहिँ धेरै राम्रो हुन्छ है। ओके, भिडियोमा अन्तिमसम्म रहनुभएकोमा धेरै धेरै धन्यवाद। र यदि आजको यस मेरो भिडियो चाहिँ हजुरहरूलाई यदि इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथीहरूलाई पनि सेयर गरिदिनु होला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। Okay, see you in next video, bye.